नमस्कार, निर्वाचन रफ्तार यो विशेष कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, यति बेला देशैभरबाट मत परिणामहरू आउने क्रम जारी छ र देशका विभिन्न ठाउँबाट मत परिणाम आइरहेको छ। निर्वाचन सफलतापूर्वक सम्पन्न भइसकेपछि मतगणनाको चरण निकै ढिला सुस्ती भयो भन्ने आम मानिसको गुनासो छ। यस विषयमा निर्वाचन आयोगले के भन्छ र निर्वाचन आयोगको तथ्याङ्कमा यति बेलासम्म कति मत परिणाम आइसकेको छ र दोस्रो चरणको तयारीलाई यति बेला निर्वाचन आयोगले कहाँ पुर्याएको छ, यस विषयमा कुराकानी गर्नका लागि यति बेला हाम्रो स्टुडियोमा निर्वाचन आयोगका सचिव गोपीनाथ मैनाली हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई, हार्दिक बधाई छ।
हजुर, धन्यवाद।
सबैतिरबाट सुसम्पन्न रूपले, राम्रो रूपले निर्वाचन सम्पन्न गराउनु भयो। निर्वाचन आयोगका कर्मचारीहरूले धेरै सहयोग गरे, तपाईँलाई हार्दिक बधाई।
धन्यवाद। अब हामीलाई मात्रै यो बधाई होइन, आम मतदाता, आम सञ्चारका माध्यम, राजनीतिक दलका कार्यकर्ता, उम्मेद्वार सबैले सहयोग गरेको कारणबाट नै यो परिणाम निक्लेको हो। त्यसकारण चाहिँ सबै नेपालीहरू बधाईका पात्र छन्।
आज तपाईँले हेर्दै गर्दा हामी त विभिन्न ठाउँबाट मत परिणाम लिने क्रम जारी छ। निर्वाचन आयोगलाई चाहिँ यति बेलासम्म कति ठाउँका, देशका कति ठाउँबाट, स्थानीय तहबाट मत परिणाम आएको छ?
हामीले मत परिणाम प्राप्त भएको घोषणा भइसकेपछि प्रमाणपत्र दिने समयको विवरण मात्रै हामी भन्छौँ, त्यो चाहिँ हाम्रो आधिकारिक तथ्याङ्क हो। यो आधिकारिक तथ्याङ्क अनुसार अहिले 5 बजेसम्म 177 ठाउँको मत परिणाम हामीलाई प्राप्त छ, जसमध्ये 6717 उम्मेद्वारहरूले विजय हासिल गरिसकेका छन्।
अहिले सञ्चार माध्यममा आइरहेका तथ्याङ्क र निर्वाचन आयोगले भनेको तथ्याङ्क बीच अलिकति तालमेल मिल्दैन। किन यो तपाईँहरूलाई अलिकति ढिला आइपुग्छ अथवा किन मिलिरहेको छैन यो तथ्याङ्क?
एउटा कुरा त यसलाई हामीले अलिकति डिजिटाइजेसन गर्न सकेको छैनौँ निर्वाचनको प्रक्रियालाई, र अर्को कुरा यदि यो सूचना प्रविधिको माध्यम यति छिटो भएको छ कि हामीले कुनै कुरा सार्वजनिक गर्नको लागि त्यसले वैधता प्राप्त गर्नुपर्छ, सबै प्रक्रिया पुरा गर्नुपर्छ। तर यहाँहरूले विभिन्न मिडिया मार्फत, विभिन्न चाहिँ यहाँहरूको संवाददाता मार्फत, एसएमएसबाट विभिन्न प्रकारको चाहिँ यो प्रशोधन नभइसकेको वा आधिकारिकता पुष्टि नभएको तथ्याङ्कहरू पनि कहिलेकाहीँ आउने गर्छ। त्यस कारणले गर्दा निजी क्षेत्रका सञ्चार माध्यमहरू निकै अगाडि छन् र हामी वैधता प्राप्त गरिसकेपछि, औपचारिक भइसकेपछि मात्रै हामीले भन्न पर्ने भए हुनाले अलिकति हामी पछि जस्तो देखिएको हो।
यसरी हेर्दाखेरि अहिले जति ठाउँमा निर्वाचन भयो र जति समय लागिरहेको छ मतगणना आउने क्रम जारी छ र यो चाहिँ तपाईँ तारतम्यता अलिकति ढिलो, अलिकति सुस्त भयो भन्ने लाग्दैन तपाईँ आफैलाई चाहिँ?
होइन, यो बाहिर निर्वाचनको व्यवस्थापनको प्रक्रियामा जब व्यक्तिहरू बाहिर हुनुहुन्छ उहाँहरूले यो कुराहरू भन्नु स्वाभाविक पनि हो, किनभने छिटो यो मत परिणामको अपेक्षा चाहिँ आम मतदाताले र उम्मेद्वारहरूले गरिरहनु भएको छ भनेदेखि सञ्चार माध्यमलाई पनि छिटो समाचार यो प्रसारण गर्न पाए हुन्थ्यो भन्ने छ। तर जो हामी व्यवस्थापन र प्रक्रियामा भित्र छौँ, हामीले के देखेका छौँ त भन्दाखेरि एउटै मतपत्रमा धेरै व्यक्तिहरूको चिन्हहरू हुन्छ। काठमाडौँकै कुराहरू गर्ने हो भनेदेखि चाहिँ ठुलो 68 लहरको मतपत्र छ, एउटा लहरमा 7वटा चिन्ह छ, 68 × 7, त्यो सबै हामीले भेरिफाई गर्नुपर्ने हुन्छ र त्यसलाई चाहिँ पहिले आएर सही हो कि होइन भनेर हेर्दाखेरि चाहिँ अलिकति यसले चाहिँ समय लिन्छ। फेरि धेरै उम्मेद्वार भइसकेपछि सबै उम्मेद्वार र उहाँको प्रतिनिधिको चित्त बुझाउनु पर्ने हुन्छ, किनभने यो त वैधानिकता प्राप्त गर्नुपर्ने विषय, संवेदनशील विषय हो। यसले गर्दाखेरि केही ढिलाइहरू अपेक्षा अनुरूप हुन नसकेको हो, केही ढिलाइ भएको हो। तर यो ढिलाइलाई हामीले विशेष गरी महानगरको र नगरपालिकाहरूको मत परिणाम छिटो आओस् भनेर हामीले विशेष व्यवस्थाहरू, विशेष जनशक्तिको कुरा, विशेष स्रोत परिचालनको कुराहरू गरेको छौँ। यहाँलाई मैले भन्न चाहन्छु, अहिले आजबाट काठमाडौँ महानगरको 13 समूहमा रहेर मतगणना भइरहेको छ। पहिलो दिन हामीले एक समूहमा गऱ्यौँ, दोस्रो दिन तेस्रो समूहमा गऱ्यौँ, अस्तिको दिनबाट हामीले 11 समूहमा गरेको थियौँ, आजबाट एकैचोटि 13वटाको चाहिँ गणना भइरहेको छ। यसले गर्दाखेरि अब मत परिणाम छिटै आउँछ भनेर म यहाँहरूलाई भन्न चाहन्छु।
कहिले आउँछ छिटै भनेको निर्वाचन आयोगले भनेको अहिले तपाईँले भन्नुभयो 13 ठाउँमा पुर्याउनु भएको छ, यो भलै खुसीको कुरा हो। खास गरी महानगरपालिकाहरूको मत परिणाम छिटो आएन अनि समयमा समयमा सञ्चारकर्मीहरूलाई पनि जानकारी गराइएन। बिहान गर्नेको मत परिणाम एकैचोटि बेलुका सार्वजनिक हुँदाखेरि विभिन्न खाले सञ्चार माध्यमहरूमा न्युज आइरहेको छ, व्यक्ति व्यक्तिले फरक फरक तथ्याङ्कहरू पठाइरहेका छन् र कहिलेसम्म अन्तिम मत परिणाम आउँछ निर्वाचन आयोगमा?
हजुर, यो दिनसम्म भनेर चाहिँ मैले किन भन्न हुँदैन त भन्दाखेरि कुनै समयमा सानो विवादले पनि त्यो लामो समयसम्म मतगणनाको कार्य स्थगित गर्नुपर्ने हामीलाई त्यस्तो बाध्यताहरू आइपरेको छ। मैले यहाँलाई एउटा उदाहरण दिएँ। एकदम सानो कारणबाट महालक्ष्मी नगरपालिकाको मत परिणाम अस्ति बेलुका रोकिएको अहिले 4 बजी मात्रै सुरु भएको छ। यस्ता घटना घट्यो भनेदेखि अलिकति ढिलो हुन्छ, होइन भनेदेखि यो छिटो आउँछ। मैले चाहिँ यस्तो विवादहरू नआओस् भनेर आम राजनीतिक कर्मीहरू, उम्मेद्वारहरू सबैलाई अपिल पनि गर्दछु, यो मत परिणाम छिटो लिएर आउनको लागि उहाँहरूको सहयोग र उहाँहरूको सहजीकरणले सबैभन्दा ठुलो भूमिका खेल्छ।
जस्तो तपाईँले भन्नुभयो महालक्ष्मी नगरपालिकाको, यस्तै ठाउँ अरू ठाउँमा पनि विभिन्न खाले फेरि भइसकेका मतगणनाहरू पनि फेरि गर्नुपर्ने, उम्मेदवारहरूलाई चित्त नबुझ्ने यस्तो अवस्था किन भइरहेको छ? मान्छेहरूलाई असन्तुष्टिहरू निर्वाचन आयोगप्रति किन भइरहेको छ?
निर्वाचन आयोगप्रति असन्तुष्टि होइन कि कतिपय अवस्थामा एक दुई भोटबाट अथवा चाहिँ थोरै मत सङ्ख्याको फरकबाट कोही व्यक्ति विजय वा पराजय हुन्छ भनेदेखि उसले स्वाभाविक रूपमा आक्रोश राख्ने, अज्ञानतावश आक्रोश राख्ने अथवा अज्ञानतावश कुनै कुराहरू भन्ने, यसले विवाद सिर्जना हुने कारणबाट पनि मत परिणाम आउनको लागि ढिला भएको छ। मैले यसलाई यसरी बुझेको छु।
तपाईँकै तथ्याङ्क हेर्ने हो भने 177 स्थानको आइसकेको छ, 283 मध्ये 77 आउनु भनेको पनि तपाईँहरूको लागि अब 6 दिनको बिचमा राम्रै राम्रै होला। देशका अहिले 73% मानिसहरूले यो मतदान प्रक्रियामा सहभागी भए भनिए र निर्वाचन आयोगले गर्नुपर्ने पूर्व तयारी, निर्वाचनको दिनको तयारी र निर्वाचन पछिको तयारी, तीनटा तयारी गरेको थियो र निर्वाचन पछिको तयारीमा अलिकति निर्वाचन आयोग चुकेको हो कि मत परिणामहरूलाई छिटो गर्नको लागि निर्वाचन आयोगले आफ्ना त्यहाँ मातहतका मुख्य निर्वाचन अधिकृतहरूलाई दिएको अधिकार चाहिँ उनीहरूले सदुपयोग गरेनन् कि भन्ने पनि आवाज छ नि यति बेला।
मैले यसलाई यसरी भन्छु, पहिलो कुरा त हामीले अलिकति छिटो निर्वाचन गऱ्यौँ, किनभने गर्नु नै थियो। हामीले 82-83 दिनमा चाहिँ 120 दिन 150 दिनमा गर्नुपर्ने तयारीलाई त्यति दिनभित्र गर्नुपर्ने भयो। यो बेलामा चाहिँ अब नयाँ प्रणालीबाट चुनाव गर्नुपर्ने, यो समयमा धेरै सामग्रीहरू व्यवस्थापन गर्नुपर्ने, मतदाता शिक्षाहरू दिनुपर्ने, सामग्रीहरू चाहिँ ठाउँ ठाउँमा पुर्याउन पर्ने, सुरक्षाको चाँजो पाँजो मिलाउनु पर्ने, यी सबै कुराहरू त थिए। यसले गर्दाखेरि पनि चाहिँ केही ऐन बनाउँदै थियौँ, निर्देशिका बनाउँदै थियौँ, चुनावको तयारी पनि गरिरहेको थियौँ। सबै निर्देशिका, नियम विनियम तयार भइसकेपछि प्रक्रियामा जान पाएको भए हामी अलि सजिलो हुन सक्थ्यौँ होला। सहज तरिकाबाट चाहिँ मतदानको प्रक्रिया हुन्थ्यो, अझ मत गणनाको प्रक्रिया पनि छिटो हुन्थ्यो। र त्यति हुँदाहुँदै पनि हामीले, मलाई चाहिँ के लाग्छ त भन्दाखेरि अहिलेसम्म झन्डै 200 जति चाहिँ मत परिणाम 283मा घोषणा भइसक्नु भनेको ठुलो कुरा हो। कतिपय ठाउँमा त आज पनि निर्वाचन भइरहेको छ, पर्सि आइतबारसम्म पहिलो चरणको निर्वाचनै छ, यहाँलाई थाहा छ। कतिपय ठाउँमा चाहिँ केही विवाद भएर रोकिएको छ, कतिपय ठाउँमा चाहिँ दुःखद घटनाहरू पनि घटेका छन्। यसले गर्दाखेरि पनि यो निर्वाचनको परिणाम छिटो आउन नसकेको हो। तर यो कुराहरू जनमानसले त्यत्तिकै उहाँहरूले बुझ्नुहुन्न, उहाँहरूलाई बुझाउनुपर्छ हामीले। त्यो बुझाउने कुरामा चाहिँ निर्वाचन आयोग अलिकति पछि परेको छ। यसकारणले पनि जनअपेक्षा अनुसारको चाहिँ हामीले चाहिँ नतिजा देखाउन सकेको छैनौँ। तर यो प्रक्रिया सुधार गर्नुको लागि निर्वाचन पूर्वको तयारी केही ल्याप्सेसहरू भयो होला, सुधारको प्रक्रिया त अनन्त छ। त्यस्तै निर्वाचनको चरणको कुराहरू र निर्वाचन पछि गर्नुपर्ने कुराहरूमा अधिकार नभएको पनि होइन, तयारी नपुगेको पनि होइन, तर केही कुराहरू गर्दा गर्दै हामीले त्यसलाई चाहिँ सुधार गर्नुपर्ने अवस्था छ। त्यो भावनाले पनि अलिकति चाहिँ लेट भएको जस्तो, अपेक्षा अनुरूप नभएको जस्तो यहाँले उठाउनु भएको प्रश्न सबै आम सञ्चारले पनि उठाउनु भएको छ र स्वयं राजनीतिक दलहरूबाट पनि उठाइरहनु भएको छ।
तपाईँले भन्नुभयो, अघि हामी कुरा गरिरहेका थियौँ निर्वाचन पूर्वको तयारी, निर्वाचनको दिनको तयारी र निर्वाचन पछिको तयारी। खास गरी मैले पूर्व निर्वाचन आयुक्तहरूसँग पनि कुरा गरेँ, उहाँहरूको प्रतिक्रिया के थियो भने अहिलेसम्मको अवस्था हेर्दा निर्वाचन पूर्वको तयारी पनि ठिकै थियो, निर्वाचनको दिनको पनि तयारी ठिकै थियो, निर्वाचन आयोगले निर्वाचन पछिको तयारी हैन त्यो चाहिँ अलिकति राम्रोसँग गर्न सकेन कि भन्ने मैले केही निर्वाचन आयुक्तहरूसँग कुराकानी गर्दा पाएँ। के लाग्छ तपाईँलाई त्यस्तो काहीँ तयारीमा कमजोरी थियो?
होइन, केही कमजोरी त पक्कै पनि भएको हुनसक्छ, जस्तो लामो समय लाग्छ मतगणनाको लागि, यो कुरा हामीले शिक्षा दिन सकेनौँ, यसको लागि गर्नुपर्ने व्यवस्थापनहरू धेरै गर्न सकेनौँ, विशेष गरी जनशक्तिको व्यवस्थापन। कतिपय ठाउँमा त नयाँ नगरपालिका हामीले चाहिँ चैत्रको 3 गतेबाट नगरपालिका गाउँपालिकाको अफिस स्थापना गरेका छौँ, त्यही ठाउँमा न कर्मचारी छ, त्यही ठाउँमा अहिले हामीले मतगणना गर्न गइरहेका छौँ। यसले गर्दाखेरि त्यो अभाव पनि भयो होला। तर पूर्व निर्वाचन आयुक्तज्यू अथवा आयुक्तज्यूले जे भन्नुभयो ती यी पनि हामीलाई एउटा चाहिँ पछिको दिनको लागि सिक्ने एउटा अवसरहरू हुन्। यस्तो प्रकारको गुनासो यहाँहरूले पनि हामीलाई गरिरहनु भएको छ। यसले दोस्रो चरणको निर्वाचनको लागि हामीलाई थप शिक्षा दिन्छ।
यसपटक एकदमै निर्मम भएर भन्नुपर्छ कि बदर मतको सङ्ख्या निकै माथि जाँदैछ। खास गरी काठमाडौँ महानगरपालिका अनि ललितपुर यस्तै शिक्षित ठाउँहरूका मतदातामा अझ हेटौँडाको एउटा वडाको हेर्ने हो भने त आधा मत बदर छ। मतदाताहरूलाई त निर्वाचन आयोगले त बुझाउनै सकेन है कि टाइम कम भयो।
दुवै कुरा हो। एउटा चाहिँ हामीले मतदाता शिक्षा अलिकति पर्याप्त नगरेको पनि नपुर्याएको पनि हुनसक्छ, तर मतदाता परिचय पत्र वितरण गर्ने दिनदेखि 3 दिन चाहिँ हामीले तिनै नमुना मतदान गराएर हामीले शिक्षा दिने कामहरू गरेको थियौँ र अलिकति अपर्याप्त भएको होला। हामीले इफोर्ट चाहिँ गरेका थियौँ, किनभने छोटो समयमा हामीले निर्वाचन गर्नु थियो। 21,000 मतदाता शिक्षा कार्यकर्ता हामीले परिचालन गऱ्यौँ। उहाँले एक महिनासम्म निरन्तर लाग्दाखेरि एकजना व्यक्तिले दैनिक 22 जनालाई उहाँहरूले शिक्षा दिनुपर्ने थियो। त्यो कति शिक्षा दिनुभयो भएन हामी अनुगमन पनि गरिरहेका छौँ। एउटा पक्ष त्यो रह्यो। दोस्रो पक्ष यहाँले जुन भन्नुभयो अलि रद्दको प्रतिशत बढी भयो कि मत रद्द, यसलाई यसरी लिनुपर्छ। अहिले जनमानसमा कस्तो चाहिँ किसिमको सन्देश गइरहेको छ त भन्दाखेरि चाहिँ एउटा मेयरको लागि 10 मत मदर, उपमेयरको लागि 3 मत मदर, अथवा चाहिँ महिला सदस्यको लागि यति मदर भनेर चाहिँ सबै जोडेर भन्ने चलन छ। त्यो होइन। वास्तविकता के हो त भन्दा एउटा मतपत्रमा हामीले 7वटा पद भएको हुनाले यसलाई क्युमुलेटिभ रूपबाट लिनुभन्दा पनि पूर्ण बदर कति भयो भनेर लिनुपर्ने हुन्छ। यसो गर्दाखेरि मलाई के लाग्छ त भन्दा यो एउटा युनिभर्सल नर्म्स अनुसार नै अथवा चाहिँ सामान्य रूपमा देखिने रद्द नै देखिएको छ, त्यहाँभन्दा बढी मैले रद्द देखेको छैन। र अब हाम्रो
होइन, रद्द कसरी कसरी भएको छ? तपाईँ त काठमाडौँकै अनुगमन गर्न जानुभयो, ललितपुरकै अनुगमन गर्न हिँडिरहनु भएको छ, तपाईँलाई देशभरिबाट कोअर्डिनेसन भइरहेको छ।
हजुर
कस्तो कस्तो ठाउँमा मत कसरी कसरी बदर भएको छ आम दर्शकहरूलाई बताइदिनुहोस्।
सबैभन्दा बढी रद्द चाहिँ कहाँ भयो त भन्दा जब दलहरूले तालमेल गरिसकेपछि कुनै दलको चिन्ह चाहिँ मतपत्रमा रह्यो तर उम्मेद्वार रहेन, यस्तो बेलामा सबैभन्दा बढी रद्द छ। यहाँहरूले सञ्चार माध्यमहरूले यसलाई रद्द भनिरहनु भएको छ, त्यो त मतै थिएन त्यहाँ। क्यान्डिडेट नभएको ठाउँमा मत दिइसकेपछि त त्यसलाई हामीले गणनामा लिनु हुँदैन।
रद्द भयो भन्नु पर्यो होइन? त्यो गणना नभएपछि
रद्द भयो भन्दा पनि त्यो मतपत्रमा मतै छैन भन्ने कुरामा लिनु पर्यो एउटा कुरा। अनि अर्को चाहिँ छैटौँ र सातौँ लहरमा केही कन्फ्युजनहरू रह्यो, यसलाई हामीले अलिकति शिक्षा दिनु पर्थ्यो। त्यो शिक्षा अलिकति अपुरो भयो कि भन्ने हामीलाई पनि लागेको छ, किनभने त्यहाँ चाहिँ अहिले जनमानसले त्यसलाई खुल्ला सदस्य, वडा सदस्य भनेर बुझेको छ होइन। एउटा चिन्ह र दुईटा चिन्ह राखेका छौँ। हो, एउटा लहरमा चिन्ह भएको सही हुने कि अथवा चाहिँ अर्को लहरमा भएको सही हुने कि?
यस्तो ठाडो सही कि तेर्सो सही भन्ने छ होइन? कोही त अब अध्यक्षलाई हाल्दैछ होइन, यो हालेपछि त बदर भयो।
हो राइट, हो, दुई होइन, दुईटा। यदि छैटौँ लहरमा दुईटा भए पनि नि सदरै हुन्छ, छैटौँमा एउटा र सातौँमा एउटा भए पनि सदर हुन्छ। यो शिक्षा चाहिँ दुईटा भएको ठाउँमा दुईटा चिन्ह लगाउने अथवा चाहिँ एउटामा लगाउने अथवा क्रस गर्न हुने कि नहुने भन्ने प्रकारको एउटा अलिकति दुविधा त्यो चाहिँ रहेकै हो। अब हामीले दोस्रो चरणको निर्वाचनमा यसलाई सुधार्छौँ र हामीले सघन रूपमा स्थानीय भाषामा विभिन्न तपाईँको चाहिँ कार्य प्रडक्टहरू बनाएर, विभिन्न चाहिँ तपाईँको एनिमेसनहरू बनाएर विभिन्न भाषामा एफएममा, टिभीमा, पत्रपत्रिकामा र नमुना मत परीक्षण गराएर पनि हामीले त्यो कुराहरू गर्छौँ। म यहाँको यो लोकप्रिय माध्यम मार्फत के पनि भन्न चाहन्छु त भन्दा हामीले अब यसरी त्यो भाषाहरूमा धुर्मु सुन्तली जस्तो, महजोडी जस्तो मानिसहरूलाई पनि विभिन्न कार्यक्रमहरू उत्पादन गर्न लगाएर हामी त्यसमा प्रसारण गर्न गइरहेका छौँ। यसले गर्दाखेरि अब मतदाताहरू अझै बढी सचेत भएर आफ्नो मत सही ठाउँमा सङ्केत गर्न सक्छन् भन्ने मलाई निर्वाचन आयोगलाई चाहिँ त्यस्तो लाग्छ।
20-20 वर्षपछि निर्वाचन भयो, 20-20 वर्षपछि मतदान गरे र उनीहरू धाई धाई मतदान केन्द्रसम्म पुगेर मत हाले।
हजुर,
तर एउटा मत बदर हुनु भनेको चाहिँ निर्वाचन आयोगको सचिवलाई चाहिँ कतिको चित्त दुखाइको विषय हुन्छ?
मलाई बहुतै चित्त दुख्छ। कुनै पनि मत शून्य होस् भन्ने हामी चाहन्छौँ। यसकारणले हामी बिस्तारै अब सूचना प्रविधिमा आधारित मत प्रणाली, हामी यसलाई चाहिँ EVM भन्छौँ, विद्युतीय प्रणालीमा आधारित मतदान प्रणालीमा हामी जानुपर्ने बाध्यता छ। अहिले छिटो निर्वाचन गर्न पर्ने, यसको तयारी नपुगेको कारणले हामी त्यतातिर जान सकेनौँ। मलाई त एक मत रद्द भयो, एक भोट रद्द भयो भने पनि मलाई निकै दुःख लाग्छ, किनभने हाम्रो इफोर्ट खेर गयो कि भन्ने जस्तो त मैले सोध्न पर्ने हुन्छ, निर्वाचन आयोगको परिवारले सोध्न पर्ने हुन्छ, मेरो मेहनत खेर गयो कि भन्ने मैले सोध्नु पर्ने हुन्छ। मलाई दुःख स्वाभाविक रूपमा लाग्छ।
अझ काठमाडौँ जस्ता शिक्षित ठाउँ बसेको शिक्षित मानिसहरू बसेको ठाउँ भन्छौँ, राजधानी भन्छौँ, यस्तो ठाउँमा पनि बढी बदरको सङ्ख्या आउनु चाहिँ अझै काली लाग्दो दृश्य हो कि?
दृश्य काली लाग्दो चाहिँ होइन, जति हामीले सुन्ने गरेका छौँ काली लाग्दो होइन, तर पनि हाम्रो अपेक्षा चाहिँ जिरो मत बदर होस्, मत बदरै नहोस् भन्ने हो। यसको लागि हामीले यहाँहरूको जस्तोको चाहिँ प्रतिक्रिया पृष्ठपोषणहरू हामीले लिइरहेको छौँ। आउने दिनमा यसलाई सुधार गर्नको लागि हामीले कार्यक्रमहरू तय गरेका छौँ। मलाई यहाँलाई विश्वास दिलाउन चाहन्छु, आउने दिनमा यस्तो प्रत्येक वर्ष प्रत्येक दिन यो चेतनाको लहर पनि बढेर गएको छ। मतदाताहरू सचेत भएर गएका छन्। राजनीतिक दलबाट हुने मतदाता शिक्षाको चाहिँ प्रभावकारिता पनि बढ्छ, निर्वाचन आयोगको उसको पनि बढेर जान्छ। यसले गर्दाखेरि अब आउने दिनमा चाहिँ यो उल्लेख्य सुधार हुन्छ भन्ने कुरा म यहाँलाई चाहिँ विश्वस्त तुल्याउन चाहन्छु।
2 अर्ब खर्च गर्नुभयो भनिन्छ मतदाता शिक्षामा। अब यो एक्ज्याक्ट तथ्याङ्क हो होइन, तर यो अनुसारको जति बुझ्नु पर्थ्यो मान्छेहरूले, पैसाको मात्रा चाहिँ बढी भयो अनि त्यसको नतिजा चाहिँ कम आयो लाग्छ कतै?
यसलाई यसरी हेर्नुपर्छ, अर्ब यति भन्ने होइन, मत र मूल्य बराबर हुँदै हुँदैन। मत भनेको त अमूल्य हो, यस कारणले चाहिँ यसलाई यसरी हेर्नु पनि हुँदैन। र यहाँले जुन 2 अर्ब भन्नुभयो नि, 2 अर्ब हाम्रो निर्वाचन शिक्षामा विनियोजन पनि छैन। हामीले 80-82 करोड विनियोजन गरेका छौँ जम्मा। यो कतिको लागि त भन्दा चाहिँ 1 करोड 40 लाख चान्चुन मतदाताको लागि शिक्षा दिनुको लागि, विभिन्न माध्यमबाट शिक्षा दिनुको लागि, विभिन्न भाषाको माध्यमबाट शिक्षा दिनुको लागि, विभिन्न अल्पसङ्ख्यक सीमान्तकृतसम्म यो कुरा पुर्याउनुको लागि, विभिन्न व्यक्तिको हातमा एउटा पाम्पलेट, एउटा पर्चा, एउटा क्यालेन्डर वा एउटा कुनै सूचना पुगोस् भन्नुको लागि। यस अर्थमा यो खर्च धेरै हो भन्ने पनि मलाई लाग्दैन, तर खर्च र मतको मूल्य जोडेर हेर्नु पनि हुँदैन। फेरि त्यसरी नहेरौँ।
हेर्नु नहेरौँ त्यसरी। अहिले मैले तपाईँलाई एउटा जोक जस्तो सुनाएँ भने तपाईँलाई पनि यो जुन आश्चर्य लाग्छ, अघि ढिलाइको कुरा होइन, मैले तपाईँलाई भने एउटा के अरे 24 वर्षको उमेरदार भएको, मैले त मत परिणाम आउँदा कतै बुढी नै भइसक्छ कि, अनि एउटा मत गर्न 7 मिनट लाग्यो इन्टु काठमाडौँको मत यति खस्यो, त्यसको समय गर्नु पनि 1 वर्ष लाग्छ कि होइन।
यो सामाजिक सञ्जालहरूमा यस्ता धेरै जोकहरू आएका छन्।
यस्ता हिसाबले मान्छेहरूले धेरै तरिकाले सोचिरहेका छन्। यस्तो सोचाइको बेलामा तपाईँले भन्नुभयो अहिले 13 ठाउँमा हामीले मतगणना काठमाडौँको छ भन्नुभयो। अब हामी 4वटा मुख्य महानगरपालिकामा जाउँ न, काठमाडौँ, ललितपुर, भरतपुर र खास गरी पोखरा लेखनाथ महानगरपालिकामा यी ठाउँहरूमा चाहिँ सबभन्दा ढिलो भइरहेको छ र मत परिणाम अन्तिम अन्तिममा यिनीहरूकै आउला जस्तो लाग्छ। के लाग्छ यहाँ तपाईँहरूको एफिसियन्सी 4वटा महानगर लगायत देशबाट जहाँ पनि मत परिणामहरू आउनु बाँकी छ, त्यहाँ चाहिँ अहिले कसरी तपाईँले निर्देशन दिनुभएको छ?
एउटा त पहिलाको तुलनामा यो ढिला भएको हुँदै होइन, अहिलेको जटिलता, अहिलेको परिवेशलाई पनि बुझिदिनुपर्छ, दलहरूको सङ्ख्या, मतपत्रको साइज, यी सबै कुरालाई हेरिदिनुपर्छ। दोस्रो कुरा, यी चारैवटा महानगरमा जहाँ मतदाताको सङ्ख्या बहुतै धेरै छ, त्यही नै मतपत्र पनि ठुलो छ, त्यही नै स्पेसको पनि केही समस्या छ। यसकारणले केही ढिला भएको हो, धेरै ढिला भएको होइन। र यसलाई छिटो गर्नको लागि हामीले धेरै समूहमा मतगणना गर्ने, यसको लागि जनशक्तिको व्यवस्था गर्ने, थप रकमको व्यवस्थापन गर्ने र थप स्थानको पनि व्यवस्था गर्ने। त्यो अमूल्य मत हामीले त्यो घरबाट अर्को घरमा लगेर गणना गर्दाखेरि मतदाताको संवेदनशीलता, मतको संवेदनशीलतालाई यहाँलाई बुझिदिनुपर्छ होइन। एउटा सानो रद्द भयो भनेदेखि चाहिँ त्यो अमूल्य मतले कोही व्यक्ति जित्ने, कोही व्यक्ति हार्ने हुनसक्छ, काहीँ मिस्टेक हुनु हुँदैन। अहोरात्र नसुतिकन मतगणना भइरहेको छ, यसरी पनि हामीले हेरिदिनुपर्छ। तैपनि हामीले यसलाई थप निर्देशन दिएर के भनेका छौँ त, थप स्थान व्यवस्थापन गर्नुहोस्, त्यहाँभित्र थप जनशक्ति व्यवस्थापन गरिदिनुहोस्, गरेका पनि छौँ नि। यहाँलाई अस्तिको दिनबाट हामीले 80 जना गणक काठमाडौँ महानगरमा पठायौँ। पोखरा, भरतपुरमा पनि हामीले थप व्यवस्थाहरू पनि गरिरहेको छौँ। पाटनमा यहाँले हेर्नुहोस् 8-9 समूहमा चाहिँ मतगणना भइरहेको छ र 4-5 दिनदेखि मान्छे नसुतिकन अहोरात्र बसिरहनु भएको छ।
हो, यहाँ सोध्छु कसरी गणना हुन्छ? एउटा मान्छे त मेसिन त होइन होला, 24 घन्टा मतगणना गर्नुपर्ने अवस्था छ, त्यहाँभित्र तपाईँका कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले कसरी टाइम निकालिरहनु भएको छ, कसरी गणिरहनु भएको छ र यत्रो दिनदेखि प्रेसरमा पनि हुनुहुन्छ अलि बढी होइन, कसरी काम गरिरहनु भएको छ?
राइट, एकदम सही। किन उहाँहरूको त्यो स्थितिको कुराहरू हेर्दाखेरि त स्थिति दारुणिक छ। उहाँहरूलाई त हामीले चाहिँ निकै चाहिँ एकपटक सम्मान गर्नुपर्ने अवस्था छ, त्यसरी गरिरहनु भएको छ। उहाँको आँखालाई निद्रा छैन, उहाँले खानको लागि समय मिलाउनु पर्ने हुन्छ। सानो केही कुरा चाहिँ निद्रा परेर चाहिँ एउटा घरको यता एउटा चिन्हको ठाउँमा अर्को चिन्ह भन्यो भनेदेखि चाहिँ त्यसले हार्ने र जित्नेको बिचमा ठुलो चाहिँ फरक पार्न, जित्ने हार्ने हुनसक्छ, हार्ने जित्ने हुनसक्छ। यसरी हामीले त्यसलाई एकदम संवेदनशील भएर हेरेर खानाको समय, वासरुम जाने समय, मत उसको चाहिँ घोषणा गर्ने समय गरिरहेका छौँ। यति गर्दा गर्दै त हो नि यहाँहरूले भनिरहनु भएको छ हामीलाई समयमा चाहिँ सूचना पाइएन, होइन? समयमा सिस्टमबाट आउने सूचनाभन्दा यहाँहरूले चाहिँ सूचना छिटो प्रसारण गरिरहनु भएको छ। यो किन भइरहेको छ त भन्दाखेरि चाहिँ यही जटिलताले गर्दाखेरि।
अब यो जटिलताको बीच एउटा मान्छेलाई त्यहाँ अब विभिन्न राजनीतिक पार्टीका प्रतिनिधिहरू हुनुहुन्छ, त्यहाँ अब तपाईँका प्रतिनिधिहरू हुनुहुन्छ, तपाईँका मानिसहरू जो निर्वाचन आयोगबाट खटिएका अधिकृतहरू हुनुहुन्छ उहाँहरू हुनुहुन्छ, कसरी खटिन्छ एउटा सिफ्ट, कसरी सञ्चालन हुन्छ? काठमाडौँ महानगरपालिकाको कुरा गर्ने हो भने तपाईँले 13 ठाउँमा गनिरहेको छ भन्नुभएको छ, कसरी व्यवस्थापन भइरहेको छ?
हजुर हजुर, यसमा चाहिँ होइन, हजुर, प्राविधिक कुरा भन्दाखेरि चाहिँ त्यहाँ धेरै समूहमा राख्छौँ हामी, होइन?
अलिकति प्राविधिक कुरा बताइदिनुहोस् न आम जनतालाई।
वरिपरि जब मतपेटिकाबाट मतपत्र हामी चाहिँ खसाउँछौँ, मुचुल्का सिल तोडेर, अनि खसाइसकेपछि चाहिँ वरिपरि बसेका एजेन्टहरू विश्वस्त हुनुपर्ने हुन्छ र हामीले त्यसलाई चाङमा राख्छौँ, मिलाउँछौँ। मिलाइसकेपछि प्रत्येक मतपत्रमा यो चिन्हमा यति आयो यति आयो भनेर चाहिँ हामीले भन्नुपर्ने हुन्छ र दुईटा व्यक्तिले धर्को तानेर बस्नुहुन्छ कति आयो भनेर। त्यो निर्वाचन आयोगको कर्मचारीले किन दुईटाले गरेको त भनेर भन्दाखेरि चाहिँ एकले गर्दाखेरि चाहिँ मिस्टेक होला कि भनेर चाहिँ त्यो क्रस चेक गरेको, नियन्त्रण सन्तुलनको लागि त्यसो गर्छौँ। र यो कुराहरूको चाहिँ वरिपरि दलका प्रतिनिधि एजेन्टहरू बसिरहनु भएको छ, उम्मेदवारको प्रतिनिधिहरू बस्नुभएको छ, उहाँले पनि यसलाई भेरिफाई गरिरहनु भएको छ, गरिरहन्छौँ, यसरी गर्छौँ। र जब खास समयमा इन्टरभलमा चाहिँ एउटा ठाउँको मतगणना भइसक्छ त्यसपछि हामी त्यसलाई सिलछाप लगाउँछौँ र बन्द गर्छौँ र केही समय हामी खाजाखानी चियापानी इत्यादिको व्यवस्थापन गरेर फेरि हामी गन्नको लागि बस्छौँ। दलहरूले त आफ्नो प्रतिनिधि एउटा वडाको सकिसकेपछि अर्को वडाको चेन्ज गर्न सक्छ उसले, तर निर्वाचन आयोगले, निर्वाचन अधिकृतहरूले, मुख्य निर्वाचन अधिकृतले कर्मचारी चेन्ज गर्ने धेरै गुन्जाइसै रहँदैन। जो पायो त्यही कर्मचारीलाई त्यहाँ राख्नु हुँदैन, कर्मचारी बाहेक अरूबाट हामी गनाउन सक्दैनौँ। जटिलता छ। त्यसमा असाध्यै संवेदनशील विषय वस्तु भएको हुनाले चाहिँ एउटा मानवीय रूपमा सोध्न पर्ने पनि अवस्था छ। यहाँ पाटनमा मतगणना भइसकेको ठाउँमा अथवा चाहिँ सभागृहभित्र मतगणना भइरहेको ठाउँमा यहाँले हेर्नुभयो भनेदेखि त्यहाँभित्रको चाहिँ यो मानवीय पीडाको पक्ष पनि यहाँले देख्न सक्नुहुन्छ।
तपाईँलाई पनि पीडा गोज्छ।
मैले त सबै ठाउँमा देखेको छु र मैले आम जनतालाई पनि यो कुरा बताइरहेको छु। मैले त निश्चित रूपमा मतगणना पनि गरेको छु। पहिला म अफिसर हुँदाखेरि मतदान अधिकृत पनि भएर बसेको छु। 3 दिन 4 दिन लगातार बसेर चाहिँ जब मतगणना गर्छ एउटा व्यक्तिले भनेदेखि त उसलाई खानेकुराको स्वाद पनि थाहा हुँदैन, उसलाई निन्द्रा पनि थाहा हुँदैन।
कहिले गर्नुभएको थियो तपाईँको अनुभव बताइदिनु, कति सालको गर्नुभएको थियो तपाईँले चाहिँ आफूले?
मैले पहिलो यो बहुदल आइसकेपछिको पहिलो निर्वाचन, स्थानीय तहको निर्वाचन 49 सालको, 48 सालको चाहिँ संविधान निर्वाचन पनि मैले गराएँ, 49 सालको पनि मैले मतदान अधिकृत भएर गराएँ, गणकको रूपमा पनि भएँ।
49 सालको जेठ। तपाईँ कहाँ कहाँ हुनुहुन्थ्यो? अलिकति त्यो ती दिनहरू सम्झिनु न। आज सचिव हुनुहुन्छ, आज निर्देशन दिइरहनु भएको छ, कुनै दिन तपाईँ त्यो निर्देशन पालना गर्दै हुनुहुन्थ्यो होइन?
एकदम सही कुरा भन्नुभयो। मैले त्यो बेलाको, अहिले मैले निर्देशन दिने बेलामा मैले त्यो बेलामा भोगेको दुःख पनि मैले चाहिँ त्यसलाई पनि मिसाउने गरेको छु। मैले यहाँलाई भन्छु, मैले 49 सालमा मैले जनकपुरमा चुनाव गराएको थिएँ। अहिलेको गृहमन्त्रीज्यूको घर जुन हो नगराइन, त्यही क्षेत्रमा म चाहिँ मतदान अधिकृत थिएँ भनेदेखि 49 सालमा मैले सुनसरीमा मतदान गराएको थिएँ, उल्टी बसन्तपुर भन्ने ठाउँमा, होइन, जुन चाहिँ अलिकति दुर्गम दक्षिण भेगमा पर्छ। र त्यसपछिको दिनहरूमा भनेदेखि मैले मतदान अधिकृत बन्नु परेन। म उपसचिवमा, म कहिले मोबाइल फोर्समा रहेँ होला, कहिले मैले स्ट्राइकिङ फोर्समा रहेर काम गरेँ, कहिले सुरक्षासँग बसेर कामहरू गरेँ। त्यसपछिको दिनमा अहिले चाहिँ म निर्वाचन आयोगमा छु।
तपाईँ निर्वाचन आयोगमा बसिरहँदा अहिले कोही मन्त्रीले भन्लान् मलाई यहाँ जान देऊ, कोही सचिवले भन्लान्, कोही सरुवा बढुवादेखि विभिन्न कुराहरूको प्रेसर दबाब आउँदो हो। कतिको दबाबको महसुस गर्नुभयो त्यो निर्वाचन आयोगको सचिवको कुर्सीमा बस्दा?
वास्तवमा आचार संहिताको विषयको सन्दर्भलाई लिनु हो भनेदेखि निकै दबाब भयो। निर्वाचन अधिकृत खटाउने र चाहिँ मुख्य निर्वाचन अधिकृत खटाउने विषयमा मलाई निकै दबाब भन्दा पनि मैले तनावमा काम गर्न पर्ने भयो। किन त भन्दा चाहिँ प्राय गरी कर्मचारी साथीहरूलाई जिल्लामा जानको लागि 764 जना उपसचिव मैले खटाउनु पर्ने, 744 प्लस 20 जना त मैले जगडामा पनि त राख्नु पर्यो नि त। यस बेलामा कसैको चाहिँ घरमा चाहिँ श्रीमती बिमारी हुनुहुन्छ, कसैको बुबा बिमारी हुनुहुन्छ, कोही आफै बिमारी हुनुहुन्छ, कसैको भर्खरै अपरेसन गरेको छ इत्यादि। मलाई असाध्यै तनावमा निर्वाचन आयोगको सचिवको हैसियतले म निकै तनावमा रहेँ भनेदेखि अर्को आचार संहिता कार्यान्वयन समितिको पनि म एउटा सदस्यको रूपमा काम गरिरहेको छु। यो बेलामा मन्त्रीज्यूहरूलाई म यस क्षेत्रमा जान्छु, सचिवहरू म यो ठाउँमा जान्छु, मन्त्रीज्यू म विदेश जान्छु, राजनीतिक दलले चाहिँ त्यहाँ टी सर्ट बाँड्यो, अर्को राजनीतिक दलले चाहिँ त्यहाँ चाहिँ नीति विपरीत चाहिँ यस्तो कामहरू गर्यो। यस्ता धेरै उजुरीहरू कल सेन्टर मार्फत, मौखिक मार्फत, यहाँ जस्तो सञ्चार माध्यमले केही कुरा बोलिदिनु भयो भने पनि हामीले त्यो कुरा हो कि होइन भेरिफाई गर्छौँ। यो कुराले गर्दाखेरि चाहिँ अघिल्लो यो फागुन 18 गतेदेखि अहिलेसम्म चाहिँ हामीलाई अलिकति चाहिँ हामी स्ट्रेसमै कामहरू गरिरहेका छौँ।
केही कर्मचारीलाई, केही अधिकृतहरूलाई त कारबाहीका लागि सिफारिस पनि गर्नुभएको छ। तपाईँले भनेका मान्छेहरू पनि मान्दा रहन्छन् है, निर्वाचन आयोग यत्रो शक्तिशाली पोस्टमा बसेर भन्दा नि कोही कोही बेला त मान्दो रहन्छन्।
होइन, कतिपय व्यक्तिहरूलाई एउटा मनोवैज्ञानिक त्रास पनि त्यो चुनावभन्दा अगाडि म यो चुनाव गराउन सक्छु र म जिल्लामा जाँदाखेरि के होला भन्ने किसिमको एउटा मनोवैज्ञानिक त्रास पनि थियो। यस कारणले गर्दा कतिपय व्यक्तिहरूले त्यो निर्वाचन आयोगको आदेशलाई अथवा निर्णयलाई अवज्ञा पनि गर्नुभयो। मैले त निर्वाचन आयोगले गरेको निर्णय कार्यान्वयन गरिदिने व्यक्ति हुँ म, त्यस कारणले चाहिँ मैले उहाँहरूलाई कारवाही गर्न, मेरै साथीहरूलाई मैले कारवाहीको लागि सिफारिस गर्नुपर्ने अवस्था पर्यो। र
कतिजनालाई कारबाहीको लागि सिफारिस गर्नुभएको छ
सानोतिनो कारवाहीहरू अलि धेरैलाई छ र साँच्चै कारवाही अलि ठुलो कारवाही 7 जनाको लागि छ, उपसचिवहरू हुनुहुन्छ त्यसमा।
उपसचिवहरू छन्?
र सिफारिस गर्ने यो व्यक्तिलाई चाहिँ निर्वाचनमा नखटाइदिनुको लागि भनेर सिफारिस गर्ने महानिर्देशकज्यूहरू, उहाँहरूलाई पनि मैले चाहिँ यस्तो अबदेखि नभन्नुहोस् है भनेर मौखिक सचेतना, मौखिक सचेत गराएको छु। यो बाहेक अरू बेला चाहिँ सबैभन्दा बढी चाहिँ तनावमा रहन पर्ने अर्को विषयवस्तु चाहिँ म घरबाट अफिसमा जाँदै गर्दा मोटरसाइकल र्याली भयो, ठुलो झन्डा बोकेर हिँड्नुभयो, टी सर्ट बाँडियो अथवा कसैले भोज भतेर खुवाइरहेको छ, यस्ता कुराहरू मैले सधैँभरि मेरो फोनबाट मैले निर्देशन दिनुपर्ने, प्रविधिहरूलाई निर्देशन दिनुपर्ने, गृह सचिवलाई चाहिँ मैले यसो गर्न निर्देशन दिनुहोस् भन्न पर्ने र अनुगमनमा खटाएको कर्मचारी साथीहरूलाई मैले निर्देशन दिनुपर्ने र मन्त्रीज्यूहरू, हामी त राजनैतिक प्राणी हौँ, हामीले प्रचार प्रसार गर्न किन नपाउने, यस्तो बिचमा कतिपय यस्ता कुराहरूले गर्दा पनि निर्वाचन आयोगमा रहेर काम गर्दाखेरि मैले केही तनाव अनुभव गरेको छु। र तर यो तनावलाई मैले कसरी लिएको छु त भन्दा यो एउटा राष्ट्रसेवकको हैसियतले मैले अवसरको रूपमा पनि लिन पर्ने हुन्छ, किनभने यो तनाव अर्को व्यक्तिले त लिँदैन नि त, मैले पनि लिन पाएको हो नि त। र निर्वाचन आयोगको सचिव नभएको भए मैले यो लिन पाउँदिनँ थिएँ। यस कारणले गर्दा
तपाईँको दैनिक कति कलको फोनको घन्टी बज्यो होला, याद छ?
मैले त्यो कलको घन्टी मैले कसरी काउन्ट गर्न सक्छु होला त? मेरो चाहिँ दुईटा फोन, ल्यान्डलाइन र मेरो मोबाइल लगभग सधैँ व्यस्त हुन्छ, दुईटा।
यसो तपाईँको दुईटा यस्तो।
र मैले 3 बजे 2 बजेसम्म माननीय प्रमुख निर्वाचन आयुक्तज्यूलाई फोन गर्नुपर्ने, सिडिओलाई निर्देशन दिनुपर्ने, गृह सचिवलाई गृहमन्त्रीज्यूलाई मैले कतिपय कुराको सहयोग माग्न पर्ने अवस्थाहरू, अझ नेपाली सेनालाई हेलिकप्टर उडाउनुको लागि कोहीलाई रेस्क्यु गर्नु पर्यो, हेलिकप्टर उडाउनुको लागि समन्वय गर्न पर्ने लगायतका कुराहरू, रक्षासँग समन्वय गर्न पर्ने लगायतका कुराहरू मैले सधैँ गरिरहनु पर्यो। र पछिल्लो हिजोबाट अलिकति कम भएको छ, पछिल्लो दिनमा निर्वाचन हुनेभन्दा 2-3 दिन अगाडिबाट हिजोसम्मको अवस्थामा चाहिँ हामी अझै बढी टेलिफोनको सम्पर्कमा, अझै बढी फोनमा, अझै बढी चाहिँ कुराकानीमा, अझै बढी निर्देशनमा हामी व्यस्त नै रहनु पर्यो।
तपाईँले सरकारमा रहेका मन्त्रीहरूबाट कस्तो सुझाव कतिको सहयोग पाउनुभयो? दोस्रो, राजनीतिक दलहरूबाट यसमा कतिको सहयोग भयो? तेस्रो, प्रतिपक्षको पनि भूमिका छ, प्रतिपक्षबाट कस्तो सहयोग भयो र समग्रमा निर्वाचन प्रक्रियालाई सहयोग गर्नेहरू चाहिँ कतिको देखिए?
हजुर, म यहाँहरूलाई के भन्छु त भन्दा निर्वाचन प्रक्रियामा सबैभन्दा बढी सहयोग गर्ने यो वर्षमा मैले आम सञ्चारलाई मानेको छु, यहाँहरूलाई मानेको छु पहिलो। दोस्रो, मतदाताहरू व्यग्र प्रतीक्षामा थियो, 20 वर्षदेखि चुनाव भएको थिएन, आफ्नो प्रतिनिधि छान्नको लागि आतुर थियो, त्यसमाथि पनि पहिलो भोट, फर्स्ट भोटर भनौँ न होइन, भनेको मतलब पहिलो पटक चुनावको लागि योग्य भएको व्यक्ति, मतदानको लागि योग्य भएको व्यक्ति, उहाँहरूको सहयोग असाध्यै भयो। यो विभिन्न राजनैतिक दलका चाहिँ युवा फ्रन्टहरू जुन छ नि त, महिला सङ्घहरू अथवा चाहिँ सङ्गठनहरू, यिनीहरूबाट पनि असाध्यै सहयोग भयो। राजनीतिक दलहरूबाट पनि हामीलाई धेरै नै सहयोग भएको छ। मन्त्रीज्यूहरूले पनि कतिपय बेलामा उहाँहरूको केही गुनासो रहन्थ्यो, यसो गर्न पर्यो मन्त्रीज्यू भनिसकेपछि उहाँहरूले हामीलाई असाध्यै सहयोग गर्नुभयो। मन्त्रीज्यू यो त तपाईँको विभागीय कार्यक्षेत्रको काम होइन, यसमा नगइदिनुहोस् त भनेर चाहिँ कतिपय ठाउँबाट पनि हामीले चाहिँ उहाँहरू जुन ठाउँमा हुनुभएको छ, जुन सभामा पुग्नुभएको छ, हजुरले यति कुरा नगरिदिनुहोस् न भन्दाखेरि उहाँहरूले सजिलो रूपमा यसलाई लिइदिनु भयो। म चाहिँ खुसी छु, सबैबाट खुसी छु। हामीलाई निर्वाचन आयोगलाई सबैले सहयोग गर्नुभयो, पत्रकारले सहयोग गर्नुभयो, यहाँहरू जस्तो चाहिँ आम सञ्चारको माध्यम अरूले सहयोग गरिदिनु भयो, सञ्चार अरू यो सामाजिक सञ्जालले चाहिँ विभिन्न प्रकारको चाहिँ तपाईँको सुझाव सल्लाह सञ्चार गरेर चाहिँ सहयोग गरिदिनु भयो, कलाकारले सहयोग गर्नुभयो, मतदाताले सहयोग गरिदिनु भयो, धेरैले सहयोग गरिदिनु भयो। र अहिले धेरै चाहिँ उत्साहित भएको चाहिँ अल्पसङ्ख्यक महिला दलितहरू, उहाँहरूको समूह वर्गीय सङ्गठनहरू, उहाँहरूले त झनै किन सहयोग गर्नु भन्दा पहिलो पटक समावेशी प्रक्रियाको, समावेशी लोकतन्त्रको हामी अभ्यास गर्दैछौँ। यस अर्थमा हामीलाई सबै क्षेत्रबाट सहयोग प्राप्त भएको छ। यो सहयोगको नतिजा नै धेरै सहभागिता भयो, सुरक्षा व्यवस्था पनि राम्रो भयो पहिलो चरणको निर्वाचनमा।
केही ठाउँमा हिंसात्मक गतिविधि भए होइन, केही ठाउँमा उम्मेदवारहरूको देवासन भयो, त्यसपछि मतगणना अथवा मत अर्को दिनका लागि तपाईँले राख्नुभयो, त्यो पनि सम्पन्न भइसकेको छ। तपाईँहरू अलिकति बढी निर्वाचन आयोग चाहिँ अलिकति फ्लेक्जिबल भएको हो कि? तपाईँलाई राजनीतिक दलहरूले भनिदिनु भयो 16 गतेको नोमिनेसन मनोनयन दर्ता गर्ने थियो, तपाईँहरूले 19 गते पुर्याइदिनु भयो। तपाईँहरू टाइट टाइटमा काम गर्ने, जे पनि जतिफेर पनि म गर्न सक्छु भनेर भन्ने त निर्वाचन आयोगको पनि कमजोरी होला नि। अथवा यो 16 गते थियो, 16 गते नै गरौँ नभनिकन होइन 19 गते गर्दा हुन्छ हस् भनिदिनु भयो होइन।
कतिपय विषयवस्तु चाहिँ राजनीतिक दललाई सहजीकरण गर्नुपर्ने विषयवस्तु पनि हुन्छ। हामी साह्रै रिजिड भएर भन्ने भन्दा पनि रुल अफ लको प्रक्रियाभित्र रहेर दलहरूको समायोजन, दलहरूको सहयोग, दलहरूलाई बढी सहभागी कसरी गराउने भन्ने कुराहरू पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि निर्वाचन आयोग भनेको त मात्रै व्यवस्थापक हो नि त, उसका चाहिँ मुख्य सरकार भनेको, सरकारवाला भनेको त राजनीतिक दलहरू हुन्। उसको सहमति, उसलाई बढी प्रक्रियामा लिएर आउनको लागि हामीले उसलाई सहजीकरण गर्नुपर्ने हुन्छ। यस कारणले गर्दा यहाँले भन्नुभयो जस्तो 16लाई 19मा हामीले लगेका हौँ। संविधान कार्यान्वयन गर्ने सन्दर्भमा, समावेशी लोकतन्त्रलाई पहिलोपटक कार्यान्वयन गर्ने सन्दर्भमा हामीले गरेको त्यो फ्लेक्सिबिलिटीलाई कमजोरीको रूपमा भन्दा पनि निर्वाचन आयोगको उदारताको रूपमा लिँदैनलाई मैले यहाँहरूलाई अनुरोध गर्दछु।
यहाँ काठमाडौँ लगायत विभिन्न ठाउँमा खास गरी मुख्य सहरी क्षेत्रमा उम्मेदवारहरू हेर्दाखेरि त तपाईँहरूले सूची त पहिल्यै झ्यामझ्याम छापिसक्नु भएको थियो, मतपत्र त छापिसक्नु भएको थियो, यति लामो छापिदिनु भयो। तपाईँहरूले उम्मेदवारलाई कसरी घटाउन सकिन्छ भनेर चाहिँ याद गर्नु भएन कि जस्तो लाग्यो। जस्तो उम्मेदवारहरूको लागि प्रस्तावक समर्थकको सङ्ख्या बढाइदिएको भए त्यहाँ घट्न सक्थे, अथवा तपाईँहरूले जुन धरौटी लिनुहुन्छ नि पैसा जफत जमानत लिनुहुन्छ त्यो बढाइदिएको भए उम्मेदवारको सङ्ख्या अलिकति कम हुन सक्थ्यो कि।
हजुर,
आम मानिसको गुनासो चाहिँ के छ भने निर्वाचन आयोगले पनि भए जतिलाई चाहिँ उम्मेदवार बन्न व्यवस्था गरिदियो, त्यसकारण पनि अलिकति बढी यो मतपत्र ठुलो भद्दा अनि तपाईँले भने जस्तो धेरै ठाउँको चुनाव चिन्ह राखिदिनु पर्ने, स्वतन्त्र उम्मेदवारहरूलाई चुनाव चिन्ह दिनको लागि त्यो अटाइ नअटाइ राख्नुपर्ने र यत्रो लामो भएको भन्छन् नि।
मलाई त्यस्तो पनि लाग्दैन। निर्वाचन आयोगले दलको सङ्ख्या घटोस् भन्ने चाहना राख्नै हुँदैन, किनभने ऊ त दलको सहयोगी हो नि त, दलको लागि सहजीकरण गर्ने उसको अभिभावक हो। यस कारणले गर्दा यदि दलको सङ्ख्या, उम्मेद्वारको सङ्ख्या बढी भयो भने के हुन्छ त? मतदाताले आफ्नो राइट चोइस गर्न पाउँछन्, आफ्नो भोट आफूले इच्छा गरेको व्यक्तिलाई मत दिन पाउँछन्। हामी त्यस्तो रिजिड बन्न हुँदैन। हामीले मतदाताको भावनालाई सम्मान गरेको, राजनीतिक दलको भावनालाई सम्मान गरेको, सम्मान गर्नुपर्छ र हामीलाई दिएको संवैधानिक दायित्व पनि त्यही हो र हामी कानुनी प्रक्रियाभन्दा पर गएर हामीले काम गर्न पनि हुँदैन। यस कारणले गर्दाखेरि म यहाँलाई के भन्न अनुरोध गर्न चाहन्छु त भन्दा निर्वाचन आयोगले संवैधानिक दायित्व पुरा गर्छ र संवैधानिक दायित्व पुरा गर्ने सन्दर्भमा उसले आम व्यक्तिको मताधिकार, आम व्यक्तिको सङ्गठित हुने अधिकार, आम व्यक्तिको निर्णय गर्ने अधिकारलाई सहजीकरण गर्ने हो।
कतिपय मतपत्रमा त राइट टु रिजेक्ट लेखिएको भेटियो होइन, तपाईँले भेट्नुभयो कि भएन? तपाईँलाई जानकारी आएको छ कि छैन यसको?
वास्तवमा चाहिँ नोटा भन्छौँ हामी, राइट टु रिजेक्ट हुनुपर्छ भनेर हामीले जुन ऐन कायम हामीले चाहिँ संसदमा प्रस्तुत गरेका थियौँ, ती हामीले यो कुरा चाहिँ हुनुपर्छ भनेर प्रस्ताव गरेका थियौँ। किनभने कतिपय व्यक्तिहरूले none of the above part NOTA भन्छौँ हामी, म कसैलाई पनि मत दिन पाउँदिनँ भन्ने अधिकार, दिन चाहन्न भन्ने अधिकार पनि राख्छ उसले।
दिन्न,
यस कारणले हामीले त्यो ऐनको मस्यौदामा हामीले त्यो प्रस्तुत गरेका छौँ। तर सार्वभौम सत्ता सम्पन्न सार्वभौम संसदले बनाइदिएको, पास गरिदिएको कानुनमा त्यो दफा रहेन। सर्वोच्च अदालतले पनि हामीलाई चाहिँ त्यो किसिमको चाहिँ आदेश गरेको थियो। हामीले चाहिँ ऐनमा त्यो प्रावधान त राखेका थियौँ, म कसैलाई पनि मत दिन चाहन्न भन्ने प्रावधान राखेका थियौँ, तर त्यो हट्यो अहिले।
तपाईँहरूलाई आइपुगेन, कार्यान्वयन गर्ने ठाउँसम्म आइपुगेन, संसदबाटै त्यो निलम्बन भयो।
हजुर हजुर
अब अलिकति दोस्रो चरणको निर्वाचनमा जाउँ। अब दोस्रो चरण पनि 31 गते होइन, जेठ 31 गते आइसक्यो।
हजुर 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 हजुर।
के गर्दैछ निर्वाचन आयोगले दोस्रो चरणका लागि यति बेला?
हामी त पहिलो चरणको निर्वाचन साथसाथै दोस्रो चरणको निर्वाचनको तयारीमा पनि छौँ।
के के गरिरहनु भएको छ तयारी?
अब तयारीको सन्दर्भमा यहाँले भन्नुभयो सामग्री व्यवस्थापनका कुराहरू लगभग हामीले गरि नै सक्यौँ, पहिल्यै गरिसकेका थियौँ, किनभने हामी एकै चरणमा निर्वाचन गर्न गइरहेका थियौँ, यहाँलाई थाहा छ। मतपत्र छापिसकेका छौँ, मतदाता परिचय पत्र छापिसकेका छौँ, मतदाता नामावली छापिसकेका छौँ, फारम फर्मेट मतपेटिकाहरू हामीले सम्बन्धित जिल्लाको मुख्य निर्वाचन अधिकृतको कार्यकक्षमा पुर्याइसकेका छौँ, सुरक्षित साथ राखेका छौँ। अब अहिले गर्न परेको कुरा के त भन्दा, अब हामीले गर्नुपर्ने कुरा के त भन्दाखेरि चाहिँ पहिलो पक्ष भनेको दोस्रो चरणमा निर्वाचन गर्ने भनेपछि हामीले मुख्य निर्वाचन अधिकृतको कार्यालय बाहेक निर्वाचन अधिकृत र अन्य कर्मचारीहरूलाई हामीले फिर्ता गरेका थियौँ, आफ्नै काममा जानुहोस् भनेर भनेका थियौँ। अघि यहाँले प्रसङ्ग पनि उठाउनुभयो, कारबाहीको प्रसङ्ग। हामीले हिजो र आजको गोर्खापत्रमा अब तपाईँहरू आफ्नो अफिसमा गइदिनुहोस् है, 15 गतेबाट सबैजना निर्वाचन अधिकृतहरू आफ्नो स्थानमा गइदिनुहोस् भनेर हामीले भनेका छौँ। 9 गतेदेखि निर्वाचन अधिकृतमा जो नयाँ नियुक्ति हुनुभयो उहाँहरूको लागि तालिम हामीले सञ्चालन गर्न गइरहेका छौँ, विराटनगर र चाहिँ नेपालगञ्जमा दुई स्थानमा। र त्यसपछि हामी सूचना प्रविधिको तालिमहरू पनि साथै गर्न गइरहेका छौँ। सिस्टमलाई अलिकति फास्ट गर्न सकिन्छ कि भन्ने हामीलाई त्यो कुरा लागेको छ र सघन रूपमा, घनीभूत रूपमा निर्वाचन शिक्षा दिनको लागि हामीले फेरि निर्वाचन शिक्षाका थप कार्यक्रमहरू लिएर जाने तयारी पनि गरेका छौँ। आयोगले चाहिँ यसलाई चाहिँ आज निर्णय पनि गरेको छ र यहाँहरूको यो टेलिभिजन मार्फत म के पनि भन्न चाहन्छु त भन्दा अहिलेको निर्वाचनमा हामीले मतपत्र निलो रङको प्रयोग गरेका छौँ। मत तपाईँको चिन्हहरू, चुनाव चिन्हहरू निलो रङको छ र हामीले लगाउने स्वस्ति छापको मसी पनि निलो छ। यसले गर्दा पनि केही रद्द हुने सङ्ख्या अथवा केही पहिचान गर्नलाई केही समस्या परेको छ। अब हामीले के पनि गर्न खोजिरहेका छौँ त भन्दा चाहिँ अब रातो चाहिँ स्वस्तिक बनाउन पाए हुन्थ्यो भनेर हामीले आजबाट यहाँहरू जस्तोबाट पनि हामीलाई सल्लाहहरू आएको छ, आम सञ्चारको माध्यमबाट, मतदाताहरूबाट र चुनाव पर्यवेक्षकबाट पनि यस्ता किसिमका फर्मल इन्फर्मल सल्लाहहरू आएका छन्। यो सल्लाहको आधारमा यसलाई पनि सुधार गर्न सकिन्छ कि र सुरक्षा सम्बन्धी कुराहरूमा चाहिँ सुधार गर्ने के के सकिन्छ, हामी भोलि नै सुरक्षाको रिभ्यू गर्दैछौँ, सुरक्षा पदाधिकारीसँग छलफल गर्दैछौँ। आज आचार संहिताको हामीले चाहिँ छलफल गऱ्यौँ, रिभ्यू गऱ्यौँ, होइन? अरू पनि यता निर्वाचन शिक्षाको रिभ्यू हामीले गर्दैछौँ, गरिरहेका छौँ। यी सबै कुराहरूबाट हामी चाहिँ दोस्रो चरणको निर्वाचनलाई पहिलो चरणबाट जुन हामीले एउटा सहभागिता व्यापक पायौँ, सेलिब्रेसनको एउटा महोत्सवको रूपमा भयो पहिलो चरणको निर्वाचन, दोस्रो चरणको निर्वाचन पनि यस्तै महोत्सवको रूपमा, आम नेपालीको महोत्सवको रूपमा होस् भनेर चाहिँ हामीले त्यसलाई कसरी चाहिँ बढी चाहिँ भयरहितमा, बढी उत्साहित भएर, बढी अनुशासित भएर राजनीतिक दल परिचालन गर्न सकिन्छ, मतदाताहरू परिचालित हुन्छन्, कर्मचारीहरू बढी आश्वस्त हुन्छन्, हाई मोटिभेटेड भएर चाहिँ उच्च अभिप्रेरणाका साथ कर्मचारीहरू जान्छन्। यी सबै कुराहरूलाई हामीले अहिले निर्वाचन आयोगले यसको समीक्षा गरिरहेको छ।
प्रदेश नम्बर 1, 2, 5 र 7 बाँकी छ हैन, जुन मुख्य सुरक्षा चुनौती भएको भनेर फर्मल्ली इन्फर्मली जे जे भए पनि भनिएको छ र त्यस अगाडि चाहिँ संविधान संशोधनको कुरा चाहिँ मधेसी मोर्चाले उठाइरहेको छ, अहिले राष्ट्रिय जनता पार्टीले उठाइरहेको छ।
हजुर हजुर,
यस बीचमा प्रदेश नम्बर 1, 2, 5 र 7 मा जुन निर्वाचन हुँदैछ, यस्तो अवस्थाको बीच तपाईहरूले त्यहाँको सुरक्षाको आकलन, त्यहाँको अवस्थाको आकलन, मतदाता शिक्षाको अवस्था कसरी लैजाने बताउनु भएको छ, कसरी लैजाने तयारी गर्दै हुनुहुन्छ गृह कार्य?
हामीले त्यो गृह कार्य गरिरहेका छौँ। सुरक्षाको कुराहरू गृह मन्त्रालयको नेतृत्वमा सुरक्षाको चाहिँ रणनीति बनेको छ। उसले सुरक्षाको संवेदनशीलताको आधारमा सुरक्षाको योजनाहरू बनाइरहेको छ। हामीले प्राविधिक पाटोमा रहेर निर्वाचन व्यवस्थापनको चाहिँ तयारीहरू जुन मैले अघि पनि यहाँलाई बताएँ गरिरहेका छौँ। यस अर्थमा दोस्रो चरणको निर्वाचन पहिलो चरणको भन्दा पनि राम्रो सफल हुन्छ भन्ने कुरा म यहाँलाई आश्वस्त पार्न चाहन्छु।
राजनीतिक वातावरण अझै धमिलो छ, केही धमिलो होला कि भन्ने आशंका अझै पनि कायम छ र केही राजनीतिक दलहरूलाई प्रतिबन्धको अवस्था पनि लगाइयो। यो हिसाबले गर्दा कसरी चुस्त हुन सक्छ, कसरी मतदाताहरूलाई आह्वान गर्नुहुन्छ कि यो निर्वाचनलाई सफल पारौँ, यो भयो भने तपाईँको स्थानीय तहलाई अथवा स्थानीय नेतृत्व आउनेछ भनेर?
म चाहिँ के भन्छु त भन्दा चाहिँ यहाँले भन्नुभएको जस्तो राजनीतिक वातावरण नबनेको मैले देख्दिनँ, बनेको छ। र दोस्रो चाहिँ पहिलो चरणको निर्वाचन भइसकेपछि जब अर्को छिमेकी प्रदेशमा, छिमेकी गाउँपालिकामा, नगरपालिकामा आफ्नै आफूले चुनेको व्यक्तिले अब निर्णय प्रक्रियामा चाहिँ समावेश हुनुहुन्छ, डेभलपमेन्ट डेलिभरी गर्नुहुन्छ, विकासको व्यवस्थापन गर्नुहुन्छ, सेवा प्रवाह गर्नुहुन्छ, आफ्नै भावना परिचालन भएको देखेपछि दोस्रो चरणको लागि त्यसले थप ऊर्जा दिन्छ। यहाँलाई थाहा छ, थप दबाब, थप प्रभाव, थप शिक्षा जे भन्नुहोस्, थप ऊर्जा जे भन्नुहोस् त्यो दिन्छ। यस अर्थमा मैले के देखेको छु त भन्दा चाहिँ दोस्रो चरणमा निर्वाचन पहिलो चरणमा जस्तै त्योभन्दा पनि राम्रो रूपमा सफल हुन्छ, हुन गइरहेको छ। म यहाँलाई भन्न चाहन्छु। र यहाँले के भन्नुभयो, कतिपय दलहरूलाई प्रतिबन्ध होइन, मलाई थाहा छैन, त्यो निर्वाचन आयोगले दललाई प्रतिबन्ध लगाउने कामै गर्दैन, दललाई सहजीकरणको कुराहरू गर्छ, हामीले त्यस्तो गर्दैनौँ।
दलहरूले बहिष्कारको कुरा गरिरहेछन्। यस्तो बेलामा अब तपाईँ भनिदिनुहोस्, मनोनयन दर्ता कहिलेतिर गर्नुहुन्छ अनि सरकार परिवर्तनको जुन एक्सर्साइज भइरहेछ होइन, कोसिस भइरहेछ, यसले निर्वाचन आयोगलाई कुनै फरक पार्छ कि पार्दैन?
मैले राजनीतिक कुरा सरकार कहिले परिवर्तन हुन्छ त्यो विषय त निर्वाचन आयोग, त्यसमाथि पनि निर्वाचन आयोगको थाहा हुने कुरै भएन। मेरो पक्षमा रहेको, निर्वाचन आयोगको पक्षमा रहेको, मेरो निर्वाचन आयोगको जिम्मेवारी चाहिँ त्यो हल्ला
होइन, जुन हल्लाहरू त सुनिरहनु भएको छ, तपाईँ पनि कुनै रूपले जानकार हुनुहुन्छ, यसले चाहिँ कतै निर्वाचन आयोगलाई प्रभाव पार्छ कि पार्दैन भन्ने सोधिरहेको छु।
पार्दैन, किनभने सुरक्षाको जनशक्ति त्यही हो, प्रक्रिया त्यही हो, मतदाता उहाँहरू नै हो। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई कोही व्यक्ति सरुवा भयो, कोही व्यक्ति एउटा मन्त्रीबाट अर्को मन्त्री भयो भन्ने आधारबाट यो मतदाताको मत दिने अधिकारलाई त्यसले प्रभाव पार्दैन र पार्नु हुँदैन भन्ने हाम्रो बुझाइ छ।
कहिलेबाट मनोनयन दर्ता सुरु होला? हामीले
यो 19 गतेबाट हुन्छ, यो उसको चाहिँ जेठको 19 गतेबाट हुन्छ र अस्ति 19 गतेबाट जसरी चाहिँ हामीले चाहिँ प्रक्रिया सुरु गरेका थियौँ, अब पनि ठ्याक्कै एक महिनाको पछि अथवा 19 गतेबाट हुन्छ र 22 गते चुनावी चिन्ह दलहरूले स्वतन्त्र उम्मेदवारले पाउनुहुन्छ। 22बाट उहाँले चाहिँ 28सम्म प्रचार गर्न पाउनुहुन्छ, 28बाट मौन अवधि सुरु हुन्छ र हामी 31 गते फेरि यसै गरी निर्वाचनको प्रक्रियामा लामबद्ध भएर उत्साही भएर मतदान दिन गइरहेका हुनेछौँ।
म अन्तिममा तपाईँलाई प्रश्न गर्छु, हामी अन्तिमतर्फ आइपुगेका छौँ। कतिपयले भने कि यहाँ त सबैलाई निर्वाचन आचार संहिता चाहिँ लाग्यो, तर मन्त्री फेरिँदा निर्वाचन आयोगले पत्तै पाएन अथवा सरकारका मान्छेहरू कोही फर्किने कोही जाने, यो क्रमलाई चाहिँ निर्वाचन आयोगले त आँखा चिम्लेर बस्यो भन्छन् नि।
मलाई त्यस्तो लाग्दैन। यो निर्वाचन आचार संहिताको विषय भन्दा पनि यो राजनीतिक विषयवस्तु हो। यो विषयमा मलाई भन्दा पनि सरकार परिवर्तन गर्ने दलहरूलाई प्रश्न सोध्न पर्छ। र जहाँसम्म आचार संहिताको कुराहरू गर्नुहुन्छ, आचार संहिता एउटा नैतिक बन्धन हो। यो नैतिक बन्धन भनेको सबै व्यक्तिलाई अरूको अधिकारलाई सम्मान गरेर आफ्नो अधिकार परिचालन गर्नु सही, प्रयोग गर्नु सही भनेर भनिएको कुरा हो। र यो आचार संहितामा धेरैलाई कारवाही गर्न परोस् अथवा धेरै कुराहरूमा चाहिँ निर्वाचन आयोगले प्रश्न उठाउन परोस् भन्ने स्थिति भन्दा पनि नपरोस्, कसैलाई कारवाही गर्न नपरोस्, सबैजना आचारशील हुन्, सबैजना नैतिक हुन्, सबैजनाले आफ्नो दायित्व पुरा गरून् भन्ने पक्षमा निर्वाचन आयोगले गर्ने अपेक्षा त त्यो हो नि त।
म अन्तिममा तपाईँलाई प्रश्न सोध्छु, अब प्रदेश नम्बर 1, 2, 5 र 7 का मतदाताहरूलाई के आह्वान हुन्छ? 3, 4, 6 जहाँ निर्वाचन भइसकेको छ उहाँहरूलाई के आह्वान गर्नुहुन्छ? तपाईँलाई अन्तिम प्रश्न मेरो।
पहिलो जो चरणमा निर्वाचनमा संलग्न भएका मतदाताहरूलाई चाहिँ म के भन्छु त भनेर भन्दा चाहिँ यहाँले दोस्रो चरणमा हुने निर्वाचनमा सहजीकरणको प्रक्रियामा यहाँहरू भाग लिनुहोस् र यहाँहरू चाहिँ जब मत परिणाम घोषणा भइसकेपछि विजय उम्मेदवारको पछि जब यहाँहरू चाहिँ उत्सव मनाउनुहुन्छ, यसलाई संयमित रूपबाट गर्नुहोस् भनेर म आह्वान गर्न चाहन्छु भने दोस्रो चरणमा समावेश हुने मतदाताहरूलाई म के आह्वान गर्छु त भन्दा पहिलो चरणमा भन्दा पनि राम्रो गरी एउटा आफ्नो मत खेर नजाने गरी सचेत भएर शिक्षा लिएर आफूले संयमित भएर आफूले सहयोग गर्नुपर्ने वर्गलाई सहयोग गरेर आफूले इच्छा गरेको उम्मेद्वारलाई, आफूले चाहेको उम्मेद्वारलाई विजय गराउनुहोस्। एकदम स्वतन्त्र, भयरहित, प्रभावमा नपरी, प्रलोभनमा नपरी स्वतन्त्र रूपमा चाहिँ यहाँले मतदान गर्नुहोस्। म यही नै आह्वान गर्न चाहन्छु।
व्यस्तताको बीच पनि हामीलाई तपाईँको महत्त्वपूर्ण समय यति बेला उपलब्ध गराइदिनु भयो, तपाईँलाई हार्दिक धन्यवाद।
निर्वाचन आयोगको तर्फबाट आम मतदाता र आम श्रोतालाई केही कुरा राख्ने मौका दिनुभएकोमा यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, यसरी निर्वाचन आयोग चाहिँ दोस्रो चरणको निर्वाचनको तयारीमा व्यस्त रहेको छ र अगाडिका निर्वाचनहरू सम्पन्न गरेर स्थानीय तहमा नेतृत्व पुर्याउन जरुरी छ। यति बेला बेला भएको छ ब्रेकको, हामी निरन्तर न्युजमा छौँ।